चम्चकेदेखि यहाँ विचारको डन, विचारको डन। दाजु, दाजु, सबैजनालाई नमस्कार है मेरो। नमस्कार अँ पऱ्यो हेर्नु। मेरो आमाको दाईको छोराको छोरीको आमाको काइली आमाको छोराको बाउ पनि आउनु भएको रहेछ। सायद धेरै मोमो खाएर होला, मोरोले मोमो जस्तै गाला चौडी पारेर आएको छ। यता हाम्रो विदेशी दिदीहरू बस्नु भएको छ, विदेशी भने बुढी बुढी चर्च। यता हाम्रो बा डिएसपी पनि आउनु भएको छ। डिएसपी भने दारू खाएर स्वास्नी पिट्ने, दिनरात रक्सी खाएर दारू खाएर आमा पिट्नुहुन्छ। अनि के डिएसपी नभएर एसएसपी भन्नु मै त बहादुर। अब खास कुरो त के भन्नुहुन्छ भने यो अचम्मको कुरो छ। मेरा बाउको नाम चैते, आमाको नाम सरी, बाजेको नाम चेते, बोईको नाम मुसी। एक दिन के भयो भन्नुहुन्छ भने स्कुल पढेर आउँदै थियो। स्कुल पढेर आउँदाखेरि पुरा दुई कक्षा किताबमा मुसीको पाठ थियो। अनि मैले मुसीको पाठ पढ्दै आइरहेको थिएँ। हाम्रो हजुरआमाले भनिन्, मलाई गाली गर्नुभयो, मलाई मुसी भन्छस् भनेर गाली गर्नुभयो। अनि म चिच्याउँदै गएँ, बाजेसँग गएँ। हेर्नुहोस्, बाजे हजुरबाले भन्नुभयो, अनि बहिनीलाई किन जिस्काइस् भनेर भन्नुभयो। अनि मैले भने कि सरी बाजे, अब जिस्काउनु, म चेतेँ, बहिनीले लेखाँदी रहेछ, म चेतेँ, अब बाजेलाई जिस्काउनु भने बाजे नाम चेते पर्यो। अनि फेरि त्यहाँबाट आमासँग गएँ। हेर्नुहोस्, आमासँग गएको बाजेलाई जिस्काएको आमाले थाहा पाउनु भएछ। अनि बाजेलाई किन जिस्काइस् भनेर गाली गर्नुभयो। सरी आमा हो जिस्काउनु भने आमाको नाम सरी पर्यो, मलाई सरी भन्छस् भनेर आमाले। अनि बासन गएको बाले फेरि थाहा पाउनु भएछ, तैँले आमालाई जिस्काएको तँलाई चैते दसैँमा माला लान्न भन्नुभयो, बाउको नामै चैते। यस्तो कथै भन्न पुग्यो। अनि आज चाहिँ तपाईँहरूको माझमा मेरो प्रस्तुति अन्तिममा राख्छु भनेर भनिरहेको थिएँ। र आज यति यो प्युठानमा चाहिँ पहिलो पटक मैले आयोजना गरेको कार्यक्रममा धेरै यत्रो दर्शकहरू, यत्रो आम दर्शकहरू आउँदा मलाई धेरै खुसी लागेको छ। अनि बोल्दा बोल्दै खुसीले रोएको थिएँ भने अहिले दुखीले हाँस्छु। म त हाँस्न पनि आउँछ, नाच्न पनि आउँछ। फेरि एक प्रकारको हिरो पनि हो। हेर्नुहोस्, म स्कुल पढ्दाखेरि मेरी आमालाई मैले भन्ने गर्थेँ क्या, ए आमै मलाई तिमीले आखिर कसरी जन्मायौ भनेर सोध्थेँ। आमाले तँलाई किन चाहियो भनेर भन्थ्यो। कसरी जन्मायो भन्ने कुरो भएन न भन्थ्यो, किन चाहियो तँलाई भन्थ्यो। तर म हिजो घरबाट यहाँ आउँदै थिएँ, घरबाट आउँदाखेरि बल्ल आमाले बोलाएर सोध्नुभयो, ए छोरो तँलाई म कसरी जन्मायो भनेर तैँले सोधिरहन्थिस्, आज तँलाई म जन्माएको कुरा भन्छु भन्नु। अनि कसरी हुन्छ भनेर आमाले भन्नुहुने भयो भनेर म एकदम खुसी भएँ। अनि आमाले भने तँलाई जन्माउँदा मलाई धेरै दुःख परेको थियो। हेर्नुहोस्, जब मलाई सुत्केरी व्यथा लाग्यो, राति बारीको कुनामा गएर रातभरि कनेको कने कनेको कने कनेको कने कनेको कने गरेँ। अनि राति 4 बजेर 33 मिनट जाँदा भाले कुकुरे गरे, मलाई हाँसो आएर त चिप्लेर फुत्त, त्यसरी जन्मिआयो फेरि म। फेरि हाम्रो दर्शनले पनि हुनुहुन्छ, उहाँले दर्शनले भन्नुभयो कि राजेश हमालको कुरा गर्नुभयो। अनि राजेश हमाललाई धेरै भनेर जानुभयो, तर राजेश हमाललाई भेट्ने बहाना चाहिँ मेरी श्रीमतीले पनि मिलाएको छ। हेर हेर बुढो, तिमी कलाकार हौ, मलाई राजेश हमाललाई भेटाउनु पर्छ भनिछन्। भोलि राजेश हमाललाई भेट्न लगुला, मेरी श्रीमती दुईजीको भएको मान्छे राजेश हमाललाई भेट्न लगुला। अनि मेरी श्रीमतीले राजेश हमाललाई दाजु नमस्कार भन्यो। अनि राजेश हमालले गऱ्यो भने 9 महिना हुँदैन बच्चा 2 महिनामा चिप्लिन सक्छ भनेर अहिलेसम्म बुढीले राजेश हमाललाई भेटाउन बन्द गरेको छु। खास त सबैले हाम्रो यहाँ आउनु भएको कलाकार सबैले गीत गाएर जानुभयो। मलाई पनि गीत गाउन एकदम मन छ, किनभने स्वर चाहिँ एकदम राम्रो छ। अर्को राम्रो छ नि, के हाँस्यो, हाँस्नु पर्छ। यो स्वर सुनेर गाउँमा यति पछि लाग्छन्, यति पछि लाग्छन्, कुरै नछोड्नु। बोका भैँसीको दामला हेर्नु जानु पुरै खाली हुन्छ। हेर्नुहोस्, गाउँछु, हगाउने गीत गाउँछु, सुताउने गीत गाउँछु, उठाउने गीत गाउँछु, मुताउने गीत गाउँछु। सुरुमा हगाउने गीत सुन्नुहोस्। हामीले माया लागेको सुरकैले छेच्छ, चिन्ताले सुरकलाई सुरक खलले छेच्छ। यो हगाउने गीत। अर्को गीत छ हेर्नुहोस्, सुताउने गीत। सुतल हगाउने गीत फेरि अर्कै छ, सय थुङ्गा फुलका हामी भनेर हामीले भन्छौँ, तर बिहानै म टोइलेट गएको एक्कासी सय थुङ्गा फुलका हामी भन्ने राष्ट्रिय गान पऱ्यो, उठी उठी हग्नु पऱ्यो, त्यही भएर मलाई हगाउने गीत आयो। अहिले अर्को गीत छ फेरि सुताउने गीत। सानो तिमीलाई गरेको गरेछु, गरेको गरेछु, गरेको गरेछु, गरेको गरेछु, चोखो माया मैले। यो गीत त हेर्नुहोस्, मान्छेले गरेको गरेछुमा ठ्याक्क बन्द गरेर सुत्न गयो भने के सोध्छ भने यो गीतले के भन्न खोजेको? नेपालमा त्यस्तो समेत गीत निस्किसक्यो। अनि जब बल्ल सुतेर एक मिनट सुतेर उठिसकेपछि चोखो माया मैले हो सही भन्न खोजेको रहेछ भन्ने हाम्रो चाहिँ हुन्छ। हेर्नु, अर्को गीत छ फेरि मुताउने गीत। यसलाई भन्छ मुताउने गीत। अब एउटा गीत सुन्नु भएको छ नि, हे तुलसी आँगनमा रोपौला जीवनभरि, जीवनभरि छातीमा राखी मायाले छोपौला। त्यसका बाद जीवनभरि त्यो तुलसीको बिरुवा छातीमा राखेपछि छेउरेर कहाँ पुग्यो? त्यही भएर यो गीतलाई यसरी गाइदिएको भए कति राम्रो हुन्थ्यो। हे तुलसी आँगनमा रोपौला, बाख्राले खाला, भैँसीले खाला, बोकाले छोपौला। यसो गीत गाएर पो चल्छ। अहिले म पनि गीत निकाल्दैछु। हाम्रो अर्जुन सर हुनुहुन्छ, यादव सर हुनुहुन्छ, अनि हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ, अनि हाम्रो गिरु सर हुनुहुन्छ, अनि हाम्रो सरको धेरै सरहरू बस्नु भएको छ। यहाँमध्ये एउटा खतरा व्यक्ति हुनुहुन्छ यादव भण्डारी। उहाँ एकदम केटीको भूत हो, हेर्नुहोस्, केटीको भूत हो उहाँ। आज बिहान बिचमा केटी ल्याएर हिँडिरहनु भएको थियो। मैले भने दाइ घरमा त्यति राम्री भाउजू हुनुहुन्छ, बाहिर केटी ल्याएर हिँड्नु अप्ठ्यारो भएको छैन भने के को अप्ठ्यारो? कम्प्युटर त घरमै छ नि, ल्यापटप बोकेर हिँड्न तँलाई थाहा छैन, ल्यान्डलाइन फोन त घरमै छ नि, मोबाइल फोन बोकेर हिँड्न तँलाई थाहा छैन। एकदम खतरा मान्छे। जो बुढाले घरमा बुढीले चेपरै दलेर माया गर्छ नि, त्यो बुढाले बाहिर केटी राख्ने पक्कै ठहर छ। अब यो फेसन छ हेर्नुहोस्, अहिले दुनियाँभर फेसन छ। हाम्रो जयदेव कोटाले कस्ता कस्ता गीत गाएर जानुभयो, अनि कल्याण राईले कस्ता कस्ता गीत गाएर जानुभयो। मैले नि एउटा गीत ल्याएर आएको छु, सबैले गीत गाउने म किन रोक्थेँ? लामा लामा नङ्गा है तिनका कपाल थाइकट, आधी नाङ्लो आधी च्याङ्लो पाइन्ट माथि टाइसर्ट, निलो छ नि परेली त्यो पिपल पाते ओठ, नाइटो माथि झुम्का लाउने कस्तो फेसन आइछ। त्यही भएर कागज काट्ने बन्छ रोत दाउरा काट्ने कैँची, कुखुरीले पारो पाई छक्क परी भैँसी। साथी नागे बुढाले नि रातो कपाल पाल्ने, डिस्को क्याबिन भट्टी हुँदै दिउँसै इज्जत फाल्ने, नातिनीको बैस आयो जिबा के त ताक्छ, थिति हेर्दै खलङ्गा बिजर्दा गुलाब उतारिँदै थाल्छन्। कलियुग करायो राम्री राम्री तरुनी मस्केर, सुरज दाईको होसै हरायो। म त भन्छु भगवान्ले आँखा नबनाऊ, होइन भने राम्री राम्री केटी नबनाऊ, पाइप बनाऊ भगवान टाइट नबनाऊ, बस्ने बनाऊ भगवान खस्ने नबनाऊ, झोली बनाऊ भगवान गोली नबनाऊ, हाम्रा बाउका टोपी जत्रो चोली नबनाऊ। हरायो नि नेपालको अस्तित्व, विदेशीकै फेसनमा मस्ती भयो, मस्ती।
Lungi dance, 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 lungi dance. नाच्न पनि यति सजिलो छ कि हेर्नुहोस्। त्यसैले तपाईँहरूको छोरा छोरीले डान्स सिक्नु पर्यो मम्मी भनेर सोध्नु होला, बाथरुममा जानु होला, उहाँहरूले आफै सिक्नुहुन्छ। चट्ट lungi dance, lungi dance, lungi dance जताएको थियो मोबाइल बिक्यो भन्नु, मोबाइल पनि पुरा सफा पनि भयो, पानीले पुरै मोबाइल पनि पखाल्छ, डान्स पनि सिक्यो। भोलि त त्यो शङ्कर विशी के हो, त्यो बप्पु थापा, प्युठानको बप्पु थापा के हो, तपाईँको छोराछोरी हिरो हेर्नुहोस्। बप्पु थापा शङ्कर विशीहरू त बुढो भइसक्यो, जोगेन्द्र केसी त बुढो भइसक्यो। अब पालो हाम्रो तपाईँको छोराछोरीको। म पनि बुढो, एउटा लाइसेन्स बनाएको छ नि, के बुढो भयो, म पनि बुढो भइसकेँ। त्यसैले अब म हल्का छोटो अनि हाम्रो यहाँ नेताहरूको कुरा गरौँ। नेताहरूको कुरा गर्दाखेरि
खुसी हुन्छ हो, 3 करोड नेपाली जनता खुसी हुन्छ।
ताली पनि मैले
यसपालि गाई जात्रा मनाउन ससुराली गएको, सासु आमै खुसी भएर यति धेरै मासु ल्याउनु हो, यति धेरै मासु ल्याउनु हो। ठ्याक्कै मासुको भेराइटी छुट्टै छ, हेर्नु, झोल छुट्टै छ, चुक्का छुट्टै छ, खोइला छुट्टै छ। कति खानु खाएछ फालेछ खाएछ फालेछ खाएछ फालेछ। एक खटौरा त भोलि बिहान नै उठ्छ। राति फाल्न जानु पर्यो भने खोलामा गएको पानी पनि छैन, ढुङ्गा पनि छैन। मेरो पालो पाँच टिपेर सोना पार्छु भने सिस्ना पाँच।
उहाँले गाएको गाई चटारिन्छ भन्ने गीतलाई चाहिँ मैले नाचबाट टोन हालेको छु। मैले प्युठान जिल्लामा धेरै ठाउँ गएर कार्यक्रम गरेको छु र मेरो कार्यक्रम धेरैले सुन्नु भएको होला, दोहोऱ्या पनि होला, दोहोऱ्यो भनेर चाहिँ ए यो हेरिसके नभन्नु होला, आफ्नै छोरो सम्झेर आफ्नै ठाउँको मान्छे सम्झेर चाहिँ फेरि पनि सुनिदिनु होला। पसिना। अब धेरै बोल्दिनँ किन ए मादल बजाउन त माइक पनि आएछ, मादल भनेर भन्नुभएको छ। अब मादल बजाउँछु। मादलमा चाहिँ सबैले ताली दिनु होला, जो जसले ताली दिनुहुन्न त्यसको राति सुत्ने बेलामा आँखा बन्द हुन्छ। पहिला छिटो छिटो गीतमा बजाउँछु, तिज आइरहेको छ, छिटो छिटो गीतमा। अब ढिला जिम्मालबाको आँगनीमा भैँसी पूजा लाएको, फुलमायाको हातबाट गोबर खान पाएको भन्ने गीत। मन परेर हो कि सबलाई दियो हातैमा, मलाई सिस्ना पातै। उताको अर्कै पार्टी रहेछ। ताली नै बजाउनु। यहाँ हाम्रा कलाकार साथीहरूले प्युठानमा ताली नै बजाउन घिन मान्दो रहेछन्। हुन त ताली किन बज्छ, त्यति नजिक बाज्नु त ताली लगाउन फेरि अर्कोलाई कोछामा लाग्न सक्छ भनेर होला। अब अहिले बाटोमा आउँदै थियौँ, हाम्रो अर्जुन सर र म पनि आज बाटोमा आउँदै थियौँ। कुकुरले पहिला पुच्छर यसरी हल्लाउँथ्यो, आज यसरी हल्लायो। अनि मैले सोधेँ, अर्जुन सर कुकुरले पुच्छर किन यसरी नहल्लाएको हो भनेर सोधेँ। तेरा बाजे त्यहाँ आज क्याम्पसमा धेरै मान्छे आउँदैछन् कि मान्छेलाई लाग्न सक्छ भनेर यसरी नहल्लाएको यसरी। हाम्रो नेपालमा कुकुरको समेत त्यति बुद्धि आइसक्यो, मान्छेको कहिले बुद्धि आउने, नेताको कहिले बुद्धि आउने? टोपी बाङ्गिएको विचार पनि बाङ्गे, टोपी बाङ्गिएको विचार पनि बाङ्गे, विचार बाङ्गिएको सोचाइ पनि नाङ्गे। बाङ्गेलाई अर्को शब्दमा भन्दा छड्के छड्केको बुद्धि पनि तड्के।
जाँदा म पनि एउटा
तपाईँलाई यो पुष्प फुल हो, अन्यथा तपाईँलाई कुनै षड्यन्त्र गरेर दिएको फुल होइन मान्य सदस्य, यो स्वीकार्नु होला। र म तपाईँलाई
अहिलेसम्म म बिहा गरेको छुइनँ है। अहिले यसो आउँदा आउँदै बाबाको एउटा पौडी भेटेँ, बिहा भएर बिहा गरेको।
ओहो मान्य सदस्य,
बसेर हनिमुनको लागि नेपाल जानुपर्छ। जय नेपाल।
होइन मान्य सदस्य, यो के गर्नुभयो? बस्नुहोस् बस्नुहोस्। ए होइन मान्य सदस्य, राम्रोसँग बस्नुहोस् न, रक्सी खाएर आउनु भएको छ कि के हो मान्य सदस्य? बस्नुहोस् न, बस्नुहोस् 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 बस्नुहोस्
तपाईँ एउटा कुर्सीको लागि पछाडिबाट गोली हान्नुहुन्छ भने
बस्नुहोस् न, बस्नुहोस्, विश्वास गरेर बस्नुहोस्।
म एकदम बाटो छु।
ए बस्नुहोस् मान्य सदस्य, ठिक छ। अनि मान्य सदस्य, सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, आज एक्कासी यहाँ आइपुग्नु भयो, कसरी?
होइन, म चाहिँ मेरो मेरो
दर्शनी पनि आउनु भएको छ मान्य सदस्य। ओहो, दर्शनीको कलाकार, सम्माननीय कलाकार हुनुहुन्छ, यहाँ बस्नु होला। ठिक छ, धन्यवाद।
हाम्रो सवाल मात्रै उपहार पनि दिइरहेको, उपहार छ उपहार।
साँच्चै छ यहाँ?
उपहार दिँदैछ नि उपहार।
होइन मान्य सदस्य, यो कुन कम्पनीको चक्लेट हो?
यो चक्लेट होइन, यो के हो? सबैजना लाज मान्नु हो।
होइन यो जुलाई हुन्छ, हामी मान्छे के याद गर्छौँ?
यो के हो, के गर्छ? ऊ अस्ति भर्खर त्यो डेटिङ गएको थियो त भाइ, तपाईँ ठ्याक्कै भनिदियो के गर्छ भनेर। यो कन्डम हो, कन्डमले गर्छ।
सुशील बा, तपाईँले बिहा गर्नु भएको छ नि, तपाईँलाई काम लाग्छ।
यो कन्डम हो, कन्डमले गर्छ।
त्यसो यो भएर दिनु भने मैले भर्खर बिहा गरेको छु।
अहिले यहाँ भनिसक्नु दिनु नि। यो कन्डम हो, कन्डमले गर्छ। कन्डमले के गर्छ त भन्दा एचआइभी लाग्नबाट रोक्ने काम गर्छ, जनसङ्ख्या बढाउनबाट रोक्ने काम गर्छ। त्यसैले के गर्नुपर्छ त भन्दा कन्डम देखाउँदा लाज मान्नु हुँदैन। लाज मानेको यो कन्डमको बारेमा आजभन्दा 20 वर्ष अगाडि हामीले यसरी खुलेर काम गरेको भए म ठोक्का दिन्छु त एचआइभी एड्स भन्ने चिज त्यो इन्डियाको बोर्डरमा छिरेर त आउने थिएन। अनि अर्को पनि कुरा पनि के भन्छु भन्दा यो कन्डमको बारेमा हामीले नबोलाइकन चाहिँ यो परिवार नियोजनको साधन हो भनेर मान्ने सदस्य भनेको भएदेखि 20 वर्ष अगाडि अहिले त दुबई, मलेसिया, कतारमा त्यहाँको जनसङ्ख्याभन्दा हाम्रो नेपालीको जनसङ्ख्या बढी हुने थियो। हो हो भने सुशील बाबालाई चाहिँ ताली बजाइदिनु।
दर्शनीय मान्य सदस्य, म यहाँहरूलाई ध्यानाकृष्ट गराउन चाहन्छु। म त होइन मान्य सदस्य, के गर्नुभएको? तल बस्नु होला, गर्नु होला सम्माननीय।
अब कति कुर्सीको लागि गयो भने कति यो टेबलको लागि पनि लडौँ भनेर खुट्टा हाल्यो यसो भने।
होइन होइन प्रधानमन्त्रीज्यू, तपाईँलाई म एकछिन ध्यानाकृष्ट गराउन चाहेँ। दर्शनीय मान्य सदस्य,
हजुर ठुला मान्छे, यो ध्यान आकर्षण हाम्रो सुशील दालाई गराइदिए हुन्छ, उहाँले सम्पूर्ण देशवासीलाई जानकारी गराउनुहुन्छ।
मैले अघि नै यहाँहरूलाई भनिसकेँ, हजुरलाई हजुरको अनुभव छैन, त्यसैले गर्दा त्यो उसको प्रयोग चाहिँ मलाई अनुभव छ, त्यसैले गर्दा तपाईँलाई त्यो अनुभव नहोला। तपाईँले अब विवाह गर्नुहुन्छ कि गर्नुहुन्न?
बिहा गर्न मेरो हुनु पनि पऱ्यो, मेरो छैन, मैले कसरी बिहा गर्नु?
होइन, हुनु पर्यो भनेपछि तपाईँको त्यो ऊ छैन?
ऊ मेरो मनै छैन, बिहा गर्ने मेरो मनै छैन।
ए त्यसो भन्नुभएको रहेछ, ठिक छ।
अनि मान्छे
तपाईँसँग भिड्नको लागि चाहिँ म राज्य सभाको के खान्छु?
तर म बिहा भएर के खान्छु, म बिहा भएर के खान्छु, पाइयो।
मान्य सदस्य, लड्नु होला है, लड्नु होला। यो चुनावमा लडे जस्तो होइन है मान्य सदस्य, होस गर्नु होला। तपाईँलाई म विराज भट्टकोले पुगेन भने म तपाईँलाई शाहरुख खानको के खान्छु मान्य सदस्य।
तर म अमिर फुल के खान्छु, तर म अमिर फुल के खान्छु, तर त्यो कुर्सी त खोजी पुरै हुन्छ, यही कुर्सीको लागि प्रधानमन्त्री भनी।
मान्य सदस्य, त्यो कुर्सी कृपया तपाईँलाई होसियार तल राख्नुको लागि म अनुरोध।
गर्न सकिएको छैन। तपाईँहरूले कुर्सीको लोभ गर्नुहुन्न। मान्य सदस्य, त्यो कुर्सी राख्नुहोस् तल। तल राख्नु मान्य सदस्य। यहाँलाई धन्यवाद मान्य सदस्य, कुर्सी राख्नु भनेपछि राख्नुभयो। वास्तवमा यही कुर्सीले गर्दा 9-10 वर्षमै पछि गइसक्यो म। मान्य सदस्य, ठिक छ, तपाईँ बस्नको लागि म विनम्र अनुरोध गर्दछु। होसियार साथ बस्नुहोला।
आज म चाहिँ सबै मलाई हाम्रा साथीहरूले झन् हेरेर आज तपाईँले झन् मलाई एकदम राम्रो छ ठहराउनु हो। तपाईँ म आज यो देशबाट जाने पार गर्न चाहन्छु, बुझ्यो?
होइन मान्य सदस्य, तपाईँले के के भन्नुभयो? मैले त त्यति ठम्याउन सकेन त मान्य सदस्य।
मैले आफ्नो कुरा चाहिँ आफै सम्हाल्न सकेको छैन, तिमी के सम्हाल्न सक्छौ?
हो, आफैले बोलेको कुरा ठम्याउन नसक्दा त यो संविधानको विधेयक मस्यौदा भन्ने कुरो चाहिँ राम्रो हुन सकिरहेको छैन। त्यसैले गर्दा तपाईँहरू राम्रो बोल्नु होइन। मान्य सदस्य, यो किन पश्चिमको लात्ता पूर्वतिर हान्नुभयो त मान्य सदस्य? होसियार साथ बस्नु। ठिक छ मान्य सदस्य। अनि तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु मान्य सम्माननीय प्रधानमन्त्रीज्यू, माफ गर्नुहोला, गाई जात्राको कता कता जात्रा भइहालेछ सम्माननीयज्यू। अनि आजभोलि तपाईँ के गर्दै हुनुहुन्छ?
आज म के गर्दैछु?
बिहे गर्नको लागि होइन
अब तपाईँ हामी तपाईँको समाज निर्माण गरेर चाहियो हेर्नुहोस्। अब हामी मिलेर चाहिँ भारतीय प्रधानमन्त्रीभन्दा तगडा हुनु पर्यो।
मान्य सदस्य, तपाईँ बस्नुहोस्। भारतको प्रधानमन्त्री तगडा कि तपाईँ नेपालको प्रधानमन्त्री तगडा मान्य सदस्य?
नेपालको प्रधानमन्त्री हो फुटी कोइला तगडा।
कसरी मान्य सदस्य तपाईँ नेपालको प्रधानमन्त्री तगडा हुनुभयो?
त्यो नेपाल त्यो भारतीय प्रधानमन्त्रीलाई नेपाली बोल्न खल्लो हेरेर बोल्नुपर्छ, म नहेरिकन बोलिदिन्छु।
ए, नेपाली बोल्न जान्नुभएकोले गर्दा तपाईँ तगडा हुनुभएको हो?
अनि यो मोदी कुरा गरेर मात्रै भएन, मोदीभन्दा हित हुनु पर्यो। नेपाललाई त राम्रो काम गरेर मोदीभन्दा हित हुनु पर्यो। मोदी नेपालमा आएको पैसा दिन्छ, गाडी दिन्छ, दुनियाँलाई भाषण दिएर कति खुसी पार्छ, नेपाली जनता कति खुसी हुनुहुन्छ।
होइन मान्य सदस्य, यो पैसा र अरूले दिएको यो विदेशी कुराले गर्दा त हाम्रो देश बिग्रिराखेको छ। अरूसँग हामी त्यसरी परावलम्बी भएर जानु हुँदैन, स्वावलम्बीतिर जानुपर्छ मान्य सदस्य। तपाईँ आउनुहोस्, यहाँ बस्नुहोस् मान्य सदस्य,
म बोल्दैन।
आउनुहोस्।
भोलि नेपाल बन्द हुन्छ, भोलिलाई नेपाल बन्द हुन्छ, कसले त्यसैले हामी तिमीसँग जति हामीले जनतालाई लुट्यो नि त्यो पैसा चाहिँ हामीले बाँडेर खानुपर्छ, त्यो पैसा बाँडेर खानुपर्छ, जनतालाई भन्यो भने आज
मान्य सदस्य, तपाईँसँग म हात मिलाउँछु। वास्तवमा मोदी राम्रो अनुहारले होइन, म अनुहारले होइन, सुशील बा पनि हाम्रो असाध्यै ह्यान्डसम हिस्सी परेको हुनुहुन्छ, उहाँकोमा हामी भर छौँ।
होइन।
अब पक्कै पनि नेपाली जनतालाई संविधान उहाँकै कार्यकालमा हामी पाउनेछौँ। अब भोलि पर्सि भनेर होइन, चाँडोभन्दा चाँडो नेपालीलाई संविधान चाहिएको छ। संविधान यहाँकै कार्यकालमा हुनेछ भन्ने म यहाँहरूलाई, जनताहरूलाई, सबैलाई म चाहिँ ध्यानाकृष्ट र विश्वास पनि दिलाउँछु। अनि अर्को कुरा मान्य सदस्य, तपाईँलाई मोदी कसरी राम्रो लाग्छ? केही कुराहरू राखिदिनुहुन्छ कि?
त्यो मोदी हेर्दै साथी छ, मोदी हेर्दै साथी छ।
सेक्सी भनेको कस्तो सेक्सी भनेको के भाषा बोल्नु?
अनि त्यो मोदी सोदीका कुरा नगरौँ। अब हामी संविधान बनाउन चाहिँ जानुपर्छ। हात मिलाऊ, अर्को हात।
हात मिलाऊ, हात मिलाउँछौँ मान्य सदस्य, साँच्चीकैमा हात पनि मिलाउँ, आँख पनि मिलाउँ। अब हामीले ढिलो गर्नु हुँदैन। अनि मान्य सदस्य, मोदी राम्रो भएको कुरालाई म यहाँलाई एउटा कुरा राख्न चाहन्छु। मोदीको भाषण राम्रो होइन, मोदीको कुनै रूप राम्रो हामीलाई चाहिएको छैन। वास्तवमा नेपालीहरूलाई राम्रो मोदी प्रधानमन्त्री सम्माननीय भारतको हुनुहुन्छ भने हामी नेपालीहरूको नेपाल लुटिएको पूर्व मेचीदेखि पश्चिम महाकालीको नेपालको भूमि हामीलाई दिनुपर्छ। कि कसो कसो हो? नेपालको भूमि हामीलाई दिनुभयो भने मोदी साँच्चीकै राम्रो हो। गौतम बुद्ध कहाँ जन्मिएको भन्ने कुरामा प्रश्न हामीलाई छैन, नेपालमै जन्मिएको हो। कुनै पनि विदेशमा गएर गौतम बुद्ध नेपालमा जन्मिएको बारेमा भनिरहनु उहाँलाई जरुर छैन। र हामी नेपालीहरू 3 करोड नेपालीको चित्त जहाँसम्म पुग्छ, भारतले लुटिएको ठाउँ पूर्व पूर्व काँगडा पश्चिमको जुन हाम्रो भूभागहरू इतिहास छ, त्यो इतिहासमा लेखिएको कुरा हामीलाई पाउँ, उहाँलाई साँच्चीकै हामी राम्रो हार्दिक आभार पनि भन्न चाहन्छौँ। ए सुशील बा, माफ गर्नुहुन्छ, सम्माननीय प्रधानमन्त्री हो।
तपाईँ हामीले पुर्खा त्यहाँ सम्पत्तिको आएर बेलै गर्नु पुर्खा मेचीदेखि पश्चिम महाकालीसम्मको सम्पत्ति गयो त्यहाँ हामीले पुर्खा तेरो कुरा